यो अघिल्लो वर्ष 2081 को चैतको 27 गते हामीलाई एउटा सूचना प्राप्त हुन्छ। एकजना चुडामणि कडेल भन्ने व्यक्ति आफ्नै घरको तलको कोठाको बाथरुममा मृत अवस्थामा फेला परेको छ भन्ने सूचना हामीलाई प्राप्त हुन्छ र तत्कालै प्रहरी परिचालन भइसकेपछि घटना शङ्कास्पद र अलिकति जघन्य देखिएकोले हामी यहाँ धादिङ प्रहरी प्रमुखको हिसाबले म आफै र मैले डाक्टर साहबहरूको टोली समेत लिएर गएको थिएँ भने त्यसको थप अझ अनुसन्धान गर्नको लागि भनेर हेटौँडाबाट डगको टोली समेत हामीले मगाएका थियौँ र त्यो मगाइसकेपछि यसको टेक्निकल तथा म्यानुअल विश्लेषण गर्दै जाँदा चाहिँ तीनजना मान्छे ट्रेस आउट हुन्छ, जो चाहिँ घटनामा संलग्न, प्रत्यक्ष रूपमा संलग्न छ भनेर ट्रेस आउट हुन्छ। जसमा चाहिँ एकजना छ यही धादिङ गजुरी गाउँपालिका वार्ड नम्बर 2 डुटे ठाटी बस्ने वर्ष 36 को अक्कलबहादुर पर्जा, अर्को तीर्थलाल थिङ र अर्को सञ्चलाल मुक्तान। यी तीनजना व्यक्तिहरू मिलेर त्यो घटना घटाएको देखिन्छ।
यो घटनाको पछाडि के रहेछ कारण, के भन्न मिल्ने अवस्था छ?
घटनाको पछाडिको कारण भन्नुपर्दा ऊ मृतक मान्छेले कोही अर्को व्यक्तिलाई घटना घटाउनको लागि केही कुरो गर्नको लागि पैसाहरू दिएको हुन्छ र त्यसको प्रेसर स्वरूप बरु यसैलाई नै सिद्धाइदियो भने पैसा पनि फिर्ता गर्नु पर्दैन भन्ने किसिमले त्यसरी ट्विस्ट भएर उसो मृतकमाथि नै एट्याक भएको देखिन्छ। यसमा के छ भने उहाँहरू मृतकको आफ्नो श्रीमतीसँग सम्बन्ध राम्रो छैन र हुँदैन, उहाँहरूको बेमेल छ। बेमेल भइसकेपछि मृतकले 4 लाख रुपियाँ दिएर श्रीमतीको हत्या गराउने कोसिस गरेको देखिन्छ। तर त्यही कोसिस असफल भइसकेपछि र तिमीहरूले गर्न सकेनौ, मार्न सकेनौ भनेर बरु पैसा फिर्ता ल्याऊ अथवा भनेर अलिकति टर्चर जस्तो भइसकेपछि चाहिँ निज उसलाई नै सिद्धाइदिइसकेपछि त्यो पैसा पनि दिनु नपर्ने भन्ने किसिमको मनस्थिति तयार भएको जस्तो देखिन्छ यो। र उनीहरूले जसले पैसा दियो उसैको नै हत्या गरेको अहिलेसम्मको अनुसन्धानले बताउँछ।